आज घूम बाल बालिका प्राथमिक पाठशालाका दोस्रो श्रेणीदेखि पाँचौं श्रेणीसम्मका विद्यार्थीहरूलाई बाल दिवसको उपलक्ष्यमा घूम रेलवे स्टेशनको संग्रहालयमा शैक्षिक भ्रमण गराएको प्रधान अध्यापक साङ्गे डुक्पाले बताएका छन्। गत 14 नोभेम्बर जीटीए शिक्षा विभागद्वारा यो सालदेखि प्रथमचोटि अन्तर प्रश्नोत्तरी प्रतियोगिता राखिएको कारण त्यो दिन पाठशालामा बाल दिवस मनाउन सकेको थिएन। यसर्थ आज यस कार्यक्रम गरिएको डुक्पाले बताए। आजको शैक्षिक परिभ्रमणमा घुमका रेलवेका वाङदी लगायत सम्पूर्ण कर्मचारी अनि जोरबंगलो थानाले पूर्ण रूपमा शिशुहरूलाई ट्राफिक सुरक्षा दिएकोमा पाठशालाद्वारा धन्यवाद व्यक्त गरिएको छ। आजको शैक्षिक भ्रमणको मुख्य लक्ष्य पाठशालाका शिशुहरूको सर्वाङ्गीण विकास गर्ने बताएका छन्। पर्यटन मौसममा देशी विदेशी पर्यटक यहाँ घुम्न आउँछन्, तर यहाँका स्थानीय आम जनताले घुमेको हुँदैन। त्यसर्थ आज ससाना शिशुहरूबाट सबै समक्ष सन्देश पुगेको हुनेछ भन्ने लक्ष्य रहेको डुक्पाले प्रेसलाई थप बताएका छन्।
नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पाहाडवासी दर्शकवृन्दलाई। आज हामी घूम बाल बालिका प्राथमिक पाठशालाद्वारा आज बाल दिवसको 14 तारिक बाल दिवस थियो, त्यसको स्पेसल परिभ्रमण, शैक्षिक परिभ्रमण हामीले आज क्लास 2 देखि 5 मा नानीहरूलाई गराइरहेका छौँ। घूम म्युजियम, घूम रेलवेको प्रमुख सङ्ग्रहालय भन्छ यसलाई, वर्ल्डको विश्व प्रसिद्ध, दोस्रो विश्व प्रसिद्ध यो घूम रेलवे स्टेसनमा आज हामी यो नानीहरूलाई बाल दिवसको दिन 14 तारिक दिन हामी उनीहरूलाई लाने प्रोग्राम एउटा थियो र यसर्थ त्यस प्रोग्राममा हामी आउन सकेनौँ। नसकेर चाहिँ आज यो नानीहरूलाई चाहिँ यहाँ हामीले घुमाउनु ल्यायौँ। र त्यस दिन चाहिँ के भयो भने 14 तारिक दिन चाहिँ यसपालि जिटिएद्वारा, प्राथमिक शिक्षाद्वारा चाहिँ, शिक्षा विभागद्वारा चाहिँ जिटिए अन्तर प्रश्नोत्तरी कार्यक्रम क्विज कम्पिटिसन गरेको थियो। क्विज कम्पिटिसनमा चाहिँ प्रत्येक स्कुलको नै आउनुपर्ने, सम्पूर्ण दार्जिलिङ पहाडभरिकै र भानुभवनमा पहिलो यो जुन चाहिँ एउटा क्विज कम्पिटिसन सायद यो पहिलो माइल खुट्टी नै भन्न सकिन्छ। यो एकदमै सराहनीय कार्य भएको थियो। तर पनि त्यसमा हामी कतिपय शिक्षक शिक्षिका त्यहाँ क्यापेसिटी नपुगेर बस्न सकेनौँ र यस नेक्स्ट इयरदेखि चाहिँ आयोजक कमिटीले पनि अलिक यसमा चाहिँ विशेष गरेर ध्यान दिएर चाहिँ काम गरिदिएर जाओस् भन्ने हामी यहाँबाट घूम बाल बालिका प्राथमिकद्वारा चाहिँ एकदमै उहाँहरूप्रति हामी अनुरोध गरिरहेका छौँ। र प्रत्येक स्कुलबाट दुई दुईजना शिक्षकहरूलाई बोलाएको भए अझ राम्रो हुने थियो, त्यहाँ सबैजनाले हेर्नु पनि पाउँथ्यो। र त्यस कारणले गर्दा चाहिँ त्यो कार्यक्रममा चाहिँ हामी पनि गएका थियौँ, हामी पनि बस्नु पाएनौँ। र पनि यो कार्यक्रम पहिलोचोटि गरेको कारणले गर्दा यो सक्सेसै भयो जस्तो लाग्छ हामीलाई, एकदमै राम्रो भयो। यसर्थ त्यस बेला त्यो भानुभवनमै एउटा स्क्रिन पनि अगाडिपट्टि राखिदिएको भए अझ राम्रो हुने थियो जस्तो लाग्छ। र यस कारणले गर्दा यही नानीहरूलाई हामीले स्कुलको एउटा क्यालेन्डर हामी तयारी गरेका छौँ। सालै पछि एक एकवटा कार्यक्रम के के गर्छौँ, यो नानीहरूलाई आज हामीले घूम म्युजियममा, घुमको म्युजियममा, रेलवेको म्युजियममा यो रेलवे कहिलेदेखि सुरु भयो यो नानीहरूले सबै देख्यो होइन? आज हेरेको हेरेन? उनीहरू खुसी छ एकदम, उनीहरूको यो शैक्षिक परिभ्रमण हो। यो नानीहरूलाई आज देशी विदेशी बाहिरको देशको यहाँ घुम्नु आउँछ। अझ हाम्रो नानीहरूले यो म्युजियम देखेकै छैन, कस्तो दुःखलाग्दो विषय हो। र आज हामीले चाहिँ यही एउटा एम्बिसन लिएर पोहोर 2023मा हामीले नानीहरूलाई म्युजियम त लगेनौँ, त्यो बेला चाहिँ हामीले चिडियाखाना, जू, हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट पनि लगेका थियौँ। र यसपालिको ब्याचको नानीहरूलाई चाहिँ घूम म्युजियममा ल्याएका छौँ। यो नानीहरू आज एकदमै खुसी छ। नानीहरूलाई हामीले वचन दिइसकेका थियौँ र उनीहरूलाई नलाँदाखेरि उनीहरूको मनमा एक प्रकारको खल्लो हुन्छ भनेर चाहिँ यो खल्लोपनालाई चाहिँ दूर गर्नु, कम्ती गर्नु निम्ति हामी यहाँ आज आएर स्कुलको शिक्षक शिक्षिकाहरू, यहाँको जोरबङ्गलो थाना प्रभारीले पनि हामीलाई एकदमै राम्रो सुरक्षा व्यवस्था गरिदिनु भएको छ। घूम रेलवे स्टेसनको स्टेसन मास्टर, यहाँको कर्मचारीहरूले पनि एकदमै हामीलाई पूर्ण सहयोग गरिदिनु भएको छ। यसमा पनि हामी उहाँहरूप्रति पनि धेरै धेरै धन्यवाद दिँदै आगामी वर्षमा फेरि हाम्रो अर्को ब्याचलाई हामी कुनै ठाउँ लानेछौँ। र यसर्थ हाम्रो यो बाल दिवसको आज स्पेसल टुर हो। यो नानीहरूलाई आज तिमीहरू खुसी छ कि छैन? उनीहरू एकदमै खुसी भएको छ। र नानीहरूलाई अब हामी स्कुलमा लगेर उनीहरूको अलिकति त्यो कल्चर कार्यक्रम पनि गर्नेछौँ। यति भन्दै आगामी वर्षमा चाहिँ फेरि जिटिएद्वारा जुन चाहिँ अन्तर्क्रियात्मक अन्तर प्रश्नोत्तरी क्विज कम्पिटिसन गर्दछ, अलिकति एकदमै व्यवस्थापन चाहिँ एकदमै राम्रो भइदियोस् भन्ने हामी अनुरोध गर्दै आजको यो हाम्रो शैक्षिक कार्यक्रम घूम म्युजियममा आएको शैक्षिक कार्यक्रममा स्थलगत भ्रमण गरेकोमा हाम्रो यो आजको प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागेको छौँ। धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, Kitchen supervisor. उमेर 21 देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855,